धन्यवाद, सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को म रामसाइँला थामी तपाईंहरू माझ तपाईंहरूको माया ममता स्नेहले पुनः उपस्थित भइसकेको छु। किनकि तटीय खोला किनार करिडोर जस्ता ठाउँमा बाध्यताले बस्नुभएको सम्पूर्ण नेपाली धनीमनहरू र पहाडी जिल्ला खोँच खोल्सा र वर्षेनी बाढी पहिरोले जोखिम मोलिरहेको ठाउँमा बाध्यताले बस्नुभएको सम्पूर्ण नेपाली मन र धनी विचार महानुभावहरू, साउन महिना सुरु हुनु नपाउँदै जलप्रलय भारी वर्षाले जलमग्न भएको हुँदा जमिन गलिसकेको छ र बाढी पहिरोले क्रमशः दिनमा घटना निम्त्याउँदैछन् र जनधनको क्षति भइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण नेपाली मन, धनी मन, धनी विचारहरूमा रामसाइँला थामीको जोरदार चाहिँ हार्दिक अनुरोध व्यक्त गर्दछु। आफू बसेको ठाउँ कतिको मजबुत र सुरक्षित छ, अपनाऊ र केही मापनहरू लगाऊँ। भारी वर्षा परिरहेको छ, जमिन गलिसकेको छ, केही क्षति हुन सक्ने अनुमान अथवा सङ्केत लागेमा तुरुन्तै नजिकको अडिला अथवा दम्सिला ठाउँमा सुरक्षा अपनाऊ र सुरक्षा ठाउँमा बस्नुहुने महानुभावहरूले पनि असुरक्षित ठाउँमा बस्नुहुने महानुभावहरूलाई आफ्नै परिवारको व्यक्तिहरू सम्झेर उद्धार गरौँ। ज्येष्ठ नागरिक, वृद्ध वृद्धा, अशक्त, अङ्गभङ्ग र बालबालिका र चौपाया वस्तुभाउलाई सुरक्षित ठाउँमा अवतरण गरौँ भन्दै म रामसाइँला थामीको हार्दिक अनुरोध व्यक्त गर्दछु। किनकि वर्षेनी बाढी पहिरोले चाहिँ धेरै ज्यानधनको क्षति पुर्याइराखेको हुँदा र साउन महिना सुरु हुनु नपाउँदै धेरै ठाउँमा चाहिँ घटनाहरू घटिरहेको छ, ज्यानहरू गइरहेको छन् र क्षति भइरहेको हुँदाखेरि आपत्तिजनकलाई ध्यानाकर्षण गर्दै र यस कुराबाट चाहिँ सबै बच्नुपर्छ, बाँच्नुपर्छ। असुरक्षित ठाउँमा बस्नुहरूलाई सुरक्षित ठाउँमा बस्नेहरूले सहयोग गर्नुपर्छ र असुरक्षित ठाउँमा बस्नुहुने, वर्षेनी बाढी पहिरोले जोखिम निम्तिराखेको ठाउँमा बाध्यताले बस्नुभएको छ, भनौँ न तटीय क्षेत्र, खोला किनार, करिडोर जस्ता ठाउँमा बस्नुभएको छ बाध्यताले, उहाँहरूले आफू बसेको ठाउँमा केही न केही सङ्केत पाउनुभएको छ, क्षति हुन सक्ने अनुमान लगाइसक्नु भएको छ भनेदेखि अलमल नगरी तुरुन्तै बुद्धिजीवी भनौँ, सम्बन्धित निकायमा समन्वय र सम्पर्क गरिरहौँ। हामी यस्ता ठाउँमा परिरहेको छौँ, हाम्रो उपाय के छ, हामी बाँच्नु पाउनुपर्छ भन्ने सम्पर्कको समन्वय गरिरहौँ र सुरक्षित ठाउँमा बस्ने महानुभावहरूले पनि असुरक्षित ठाउँमा बस्ने महानुभावहरूलाई उद्धार गरौँ। मेन कुरा ज्येष्ठ नागरिक, वृद्ध वृद्धा, अपाङ्ग, अशक्त, बालबालिका र चौपाया वस्तुभाउलाई सुरक्षा ठाउँमा अवतरण गरौँ। हजुरहरूले पनि आफू बसेको ठाउँ कतिको मजबुत र सुरक्षित छ, भारी वर्षाले चाहिँ केही गर्नु सक्ने, हुन सक्ने अनुमान लगाइसक्नु भएको छ भनेदेखि नजिकको मजबुत स्थान अथवा दम्सिला अथवा अडिला ठाउँमा सुरक्षा खोजौँ भन्दै म रामसाइँला थामी एकदम हार्दिक अनुरोधका साथ बिदा हुँ। धन्यवाद।